पूर्व राजा ज्ञानेन्द्र शाह गत पुस 7 गते निजी भ्रमणका क्रममा भारत प्रस्थान गरेका थिए। भारत राजस्थानको अजमेरमा आफन्तको विवाह समारोहमा सहभागी हुन पत्नी कोमलका साथ ज्ञानेन्द्र शाह भारत गएका थिए। भ्रमण निजी भए पनि भारतमा राजनैतिक भेटघाट समेत हुन सक्ने संकेत गरेका पूर्व राजाले आइतबार काठमाडौँ फर्किए लगत्तै त्रिभुवन विमानस्थलमा बोल्दै आफ्नो भ्रमण विशुद्ध पारिवारिक र निजी भएको बताए। 3 साता लामो भ्रमणका क्रममा पूर्व राजाको कुनै पनि राजनैतिक भेटघाट नभएको बताइएको छ। उनीसँगै उनकी पत्नी कोमल शाह लगायत परिवारका अन्य सदस्य पनि आइतबार नै स्वदेश फर्किएका छन्। संविधान सभाको दोस्रो निर्वाचनपछि पनि देशमा अन्यलता कायमै रहेको समयमा पूर्व राजाले भारतमा गर्ने भनिएको राजनीतिक भेटघाटका विषयमा विभिन्न चर्चा चलेका थिए। तर पूर्व राजा स्वदेश फर्किँदा भने त्यस्तो भेटघाट नभएको जस्तो देखिएको छ।